नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले विशेष गरी फाइनल सेट प्रहरी सहायक निरीक्षक अर्थात् असैको अन्तिम जुन एउटा मोडेल सेट तपाईहरुलाई जुन सबै विषयको है, इङ्ग्लिस, नेपाली, जीके, आइक्यू, सेवा संविधान छवटै विषयको विशेष आज हाम्रो मोडेल सेट रहेको छ। पहिलो कुरो त्योभन्दा पहिला तपाईहरुलाई कुन कुन सोध्छ, कसरी सोध्छ, मैले तपाईहरुलाई यहाँ तालिका देखाउँदैछु। यहाँ तपाईहरुले तालिका हेर्नुहोला। प्रथम पत्रमा जीके आइक्यू हुन्छ। यो 100 नम्बर जीके सोध्छ भने तपाईहरुलाई उत्तीर्ण अङ्क 40 अङ्कको हुन्छ, समय हुन्छ 50 मिनट है। 50 मिनटमा तपाईहरुले जुन 50वटा प्रश्न गर्नुपर्ने हुन्छ प्रथम पत्रमा है। द्वितीय पत्र रहेको छ सेकेन्ड पेपर, यसमा 50-50 पूर्णाङ्कको जुन जम्मा 100 पूर्णाङ्कको इङ्ग्लिस नेपाली हुन्छ। यो 2 घण्टा 30 मिनट समय हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। अर्को रहेको छ पेसागत सैद्धान्तिक ज्ञान, पेसागत व्यवहारिक ज्ञान, अर्थात् यसलाई पिबिटी पनि भन्छ। पिबिटी सहितको सेवा संविधान सहितको यहाँ तपाईहरुलाई हुन्छ एउटा 2 घण्टा 15 मिनट समय र त्यसै गरी यो 45 मिनट भनेको तपाईहरुलाई 3वटा प्रश्न, यो साइकोलोजिकल टेस्ट जस्तो एउटा जुन तपाईहरुलाई एउटा केस भिड नियन्त्रण जस्तो केही इन्सिडेन्ट दिएको हुन्छ, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने प्रश्न हुन्छन् 3वटा। सिमुलेसन वर्क स्याम्पल, त्यसै गरी जुन प्रोफेसनल बिहेभियर टेस्टमा चाहिँ त्यस्तो खाले प्रश्न सोध्छ है, पिबिटी भनेर चाहिँ सोध्छ। त्यो खाले चाहिँ तपाईहरुलाई 3वटा प्रश्न सोध्छ है। त्योभन्दा लेख्ने परीक्षामा जुन 2 घण्टा 15 मिनट हुन्छ रिटन इक्जाममा, यो सबै चाहिँ लिखित परीक्षा हो है। यो टिक लाउने हुन्छ। यो फर्स्ट पेपर भनेको चाहिँ टिक भन्नाले तपाईहरुले अल्फाबेट एबिसिडी लेख्नुपर्ने हुन्छ है त, एबिसिडी गर्नुपर्ने हुन्छ। अर्को निजामती त जस्तो खरिदार सुब्बा जस्तो गोलो लाउने त होइन, होइन, एबिसिडी लेख्नुपर्ने हुन्छ। त्यसमा तपाईहरुले एकचोटि लेखिसकेपछि त्यसलाई दोहोऱ्याउन पाइँदैन, पेन्सिल युज गर्न पाइँदैन है। के के पाइन्छ के के पाइँदैन त्यो हामी छुट्टै भिडियोमा बनाउँला, यदि तपाईहरुलाई बनाउनुपर्छ भने कमेन्ट गर्नुहोला है। र अर्को कुरा, यो पाठ्यक्रम लागू मिति 2079 10 महिना 19 गते है, 2079 10 महिना 19 गतेको पाठ्यक्रम छ, अहिलेसम्म परिवर्तन भएको छैन। त्यही पाठ्यक्रममा आधारित रहेर हामीले तपाईहरुलाई एकदम विशेष महत्त्वपूर्ण लिएका छौँ। जस्तो सामान्य ज्ञानतर्फको बौद्धिक परीक्षण रहेको छ, यसमा तपाईहरुलाई 50वटा प्रश्न सोध्छ यसरी हैन, 50वटा प्रश्न 2 अङ्कको छ। यी प्रश्नहरू सबै आधिकारिक छन्, तपाईहरुले यसो हेर्नुहोला। अब हामीले यी प्रश्नहरू सँगसँगै है तपाईहरुलाई यदि यी प्रश्नको समाधान अथवा जुन एकदम विशेष महत्त्वपूर्ण मोडेल सेटहरू चाहिन्छ भने तपाईहरुले हाम्रो यो 98 23 15 000 6मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। 98 23 15 000 6 यो हाम्रो वाट्सएप नम्बर रहेको छ, तपाईहरुले म्यासेज गर्न सक्नुहुनेछ है। 98 23 15 000 6मा तपाईहरुलाई यो सम्पूर्ण सेटको समाधान र अब आउने इक्जाममा तपाईहरुले कसरी पढ्ने भन्ने कुराहरूमा चाहिँ अब तपाईहरुको झन्डै 10 दिन जति छ, 10 दिनमा तपाईहरुले पढ्ने भनेको इक्जाम आउनुभन्दा 2 दिन अगाडिसम्म मात्रै एकदम बेसरी पढ्ने हो। 4 देखि 6 घन्टा मात्रै सुतेर तपाईहरुले पढ्नुपर्ने हुन्छ है। यदि यो वर्ष नाम निकाल्ने हो भने। अब होइन दिदिउँ न त, अब के छ र भन्ने जस्तो छ भने छुट्टै कुरा हो, नत्र यो वर्ष जसरी पनि नाम निकाल्ने हो भने तपाईहरुले एक हप्तामा पनि धेरै कुरा गर्न सकिन्छ। अब तपाईहरुले नयाँ प्रश्नहरूलाई चाहिँ नछुने है, नयाँ तपाईहरुलाई आउँदैन नआउने टपिक नहेर्ने, आउने टपिकलाई एकदम प्रपरली तपाईहरुले हेर्नुपर्ने हुन्छ है। त्यसको लागि केही सहयोग होस् अथवा हेल्प होस् भनेर हामीले केही मोडेल सेटहरू र केही लेख्ने तरिका सहितको बनाएको छौँ। तपाईहरुले हाम्रो वाट्सएप नम्बर 98 23 15 000 6मा चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। एकदम न्यून शुल्कमा तपाईहरुले पाउनुहुनेछ है। जस्तो यहाँ प्रश्नहरू मैले सरर देखाएँ, यी प्रश्नहरू मैले सरर देखाउँछु, यसको समाधान अलिकति पछाडि हुनेछ। ल हेर्नु त, यस्तो खाले प्रश्नहरू तपाईहरुलाई सोध्न सक्छ। तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। अब यहाँ आइक्यू प्रश्न, धेरै साथीहरूले आइक्यू चाहियो भन्नुहुन्थ्यो, आइक्यू प्रश्नहरू यस्तो रहेको छ। आइक्यू प्रश्न 25वटा, जीके 25वटा गरी 50वटा सोध्छ तपाईहरुलाई। अब धेरै साथीहरूले फेरि प्रश्न इङ्ग्लिसबाट आउँछ कि नेपालीबाट आउँछ भनेर सोध्नुहोला। आइक्यूको प्रश्नको भर हुँदैन है, इङ्ग्लिस नेपाली दुवै भाषामा आउन पनि सक्छ, इङ्ग्लिसबाट मात्रै पनि आउन सक्छ, नेपालीबाट मात्रै पनि आउन सक्छ। तपाईहरुले यस्तो मेन्टालिटी बनाउनु कि इङ्ग्लिस नेपाली जुन आए पनि तपाईहरुले गर्न सक्छु भन्ने मेन्टालिटी हुनु पर्यो है त।
मैले बिस्तारै स्क्रोल गरेँ, हामीसँग छवटै विषयको यहाँ प्र्याक्टिस प्रश्नहरू रहेको छ। मैले तपाईहरुलाई फेरि पनि भने, अब यदि यसको समाधान र महत्त्वपूर्ण रिपिटेड प्रश्नहरू, पहिला सोधेको पुरानो प्रश्नपत्र र सोध्न सक्ने सम्भावित प्रश्नपत्रबाट हामीले यसरी मोडल सेट बनाएको छौँ। यदि तपाईहरुले त्यो चाहनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर 98 23 15 000 6मा चाहिँ तपाईहरुले म्यासेज गर्नुहोला। एकदमै न्यून शुल्कमा त्यो पाउन सक्नुहुनेछ है। त्यसमा सम्भावित प्रश्न उत्तरहरू धेरै रहेका छन्, त्यो तपाईहरुले पाउनुहुनेछ। फिगरवाला प्रश्न रहेको छ। 48मा यस्तो सोधेको छ हैन, जस्तो यहाँ डट र डट्सबाट फिगरमा सोधेको छ, यहाँ यो एक्स फिगरबाट हामीले गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला। यस्तो प्रश्नहरूको तपाईहरुले यहाँ जस्तो यहाँ रुल दिएको हुन्छ हैन, रुल दिइसकेपछि यहाँ यसरी गर्न सक्नुहुनेछ। फर्स्ट पेपरको यति नै रहेको छ। अब हामी जान्छौँ दोस्रो पेपर। दोस्रो पेपरमा तपाईहरुलाई इङ्ग्लिस नेपालीबाट सोध्छ। जस्तो इङ्ग्लिसको प्रश्न रहेको छ। साथीहरू, तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण तपाईहरुलाई जुन इक्जाममा सोध्न सकिने अति नै सम्भावित प्रश्न उत्तरहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। यो एस्से राइटिङ तपाईहरुलाई 5 अङ्कबाट सोध्छ है, 5 अङ्क सोध्छ एस्से। यो लेटर फर्म पनि तपाईहरुलाई 5 अङ्कको सोध्छ है, प्याटर्न सबै त्यही हो, यो चाहिँ 5 अङ्कको सोध्छ। यो कम्प्रिहेन्सन भनेको छ, यो कम्प्रिहेन्सन भनेको तपाईहरुले जुन प्यासेज पढेर लेख्ने हो, यो भनेको तपाईहरुलाई 10 अङ्कको सोध्छ है, 10 अङ्कको सोध्छ। यसमा 5वटा प्रश्न दुई दुईको सोध्छ है त। यो भनेको 10 सोध्छ, यहाँ 5वटा प्रश्न दुई दुईको सोध्छ, 5 इन्टु 2, 5 इन्टु 2 सोध्छ। यो तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। ट्रान्सलेसन, तपाईहरुलाई ट्रान्सलेसन इङ्ग्लिस टु नेपाली और नेपाली टु इङ्ग्लिस 5 अङ्कको सोध्छ यसरी। यो भोकाबुलरीबाट तपाईहरुलाई अहिले चाहिँ यो 10 अङ्कको सोध्छ है। योबाट तपाईहरुलाई अहिले 10 अङ्कको सोध्छ, 10 मार्क्स। भोकाबुलरीबाट जुन भोक्याप्सबाट तपाईहरुलाई जुन 10 अङ्कको सोध्छ भने यो जुन ग्रामरबाट त जुन तपाईहरुलाई कति सोध्छ भन्दाखेरि जुन 10 अङ्कको सोध्छ। स्ट्रक्चर टेस्टिङबाट तपाईहरुलाई 10 अङ्कको सोध्छ। अब यहाँ तपाईले नेपाली हेर्न सक्नुहुनेछ। नेपाली लेखनबाट तपाईलाई जम्मा 30 अङ्कको सोध्छ, त्यसमा 7.55 अङ्कका यसरी सोध्छ। नेपाली व्याकरणबाट 10 अङ्क, विविधबाट 10 अङ्क सोध्छ तपाईहरुलाई। साथीहरू, तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लक्ष्य क्याप्सुललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला। तपाईहरुले हाम्रो जुन तपाईहरुलाई अहिले एकदमै काम लाग्ने महत्त्वपूर्ण 300 भन्दा बढी प्रश्नहरू रहेका छन्, जुन पहिला सोधिसकेको र फेरि सोध्न सक्ने सम्भावित प्रश्नहरू मिलाएर हामीले 300 भन्दा बढी प्रश्न उत्तर जम्मा गरेका छौँ। यदि त्यो चाहिन्छ भने तपाईहरुले फेरि पनि मैले यहाँ नम्बर दिएँ 98 98 23 15 000 6, 98 23 15 000 6 मा तपाईहरुले हाम्रो वाट्सएप भाइबर गर्न सक्नुहुनेछ है साथीहरू। अब नेपाली पछि हामी सेवा र संविधान, सेवा संविधानबाट तपाईहरुलाई यो लेख्ने पत्र जुन रिटर्न पेपरमा 100 नम्बरको सोध्छ, 100 मध्ये है, 100 मध्ये योबाट 85 सोध्छ, 85, बाँकी 15 जुन पिबिटीबाट सोध्छ तपाईहरुलाई है, पिबिटी भन्छ त्योबाट सोध्छ। पिबिटी के कसरी गर्ने, कस्तो खाले प्रश्न आउँछ त्यसको हामीले अलरेडी भिडियो बनाइसकेको छौँ, त्यो हेर्न सक्नुहुनेछ तपाईहरुले। जस्तो नेपाल प्रहरीमा राजपत्र अङ्कित, राजपत्र अनाङ्कित श्रेणीमा कुन कुन पदहरू रहेका छन् उल्लेख गर्नुहोस् भनेर 5 अङ्कमा सोधेको छ। 98 23 15 000 6, 98 23 15 000 6, यो नम्बरमा तपाईहरुले वाट्सएप भाइबर गर्न सक्नुहुनेछ। तपाईहरुलाई हामीले यसको एन्सर प्रपरली गरेका छौँ, त्यो एन्सरको जुन तपाईहरुले पाउन सक्नुहुनेछ है। त्यसको लागि हाम्रो वाट्सएप भाइबरमा म्यासेज गर्नुहोला। यो प्रश्नहरू यसरी सोधेको छ, सुरक्षाको नवीनतम प्रवृत्तिहरू उल्लेख गर्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। प्रहरी काम कारबाहीलाई सहयोग पुर्याउन खबर सङ्कलनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, तपाईँको राय सुझाव बुँदागत रूपमा समावेश गर्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्, 5 अङ्कको सोधेको छ। घटनास्थलको संरक्षण किन गर्नुपर्दछ लेख्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। तपाईँहरूलाई यो पनि भने मैले, कानुनी व्यवस्थाबाट 25 अङ्कको सोध्छ तपाईँहरूलाई, प्रहरी व्यवस्थापनबाट 15 अङ्कको सोध्छ, अपराध र अपराध अनुसन्धानबाट 20 अङ्कको सोध्छ, सुरक्षा व्यवस्थापनबाट 10 अङ्कको, नेपाल प्रहरी परिचयबाट 15 अङ्कको सोध्छ है। अब संविधानको कति सोध्छ भन्नु होला, संविधानबाट सामान्यतया एउटा प्रश्न या दुईटासम्म आउन सक्छ है। जस्तो संविधान, नेपालको संविधानबाट एउटा आउन अथवा त्यसको जुन मूलभूत विशेषताहरू अथवा मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, अख्तियार, यिनी संवैधानिक निकायहरू छन्, यो हेर्नु है तपाईँहरूले। संवैधानिक निकायहरू त्योबाट विशेष गरी संवैधानिक निकायमा पनि जुन राष्ट्रिय अनुसन्धान आयोग के भन्छ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, यी कुराहरू चाहिँ हेर्नु होला। यीबाट एउटा प्रश्न सोध्यो भने त्यसरी आउन सक्छ है। जस्तो यहाँ इन्टरपोलसँग नेपालको आबद्धता उल्लेख गर्दै इन्टरपोलबाट जारी हुने सूचनाहरू संक्षेपमा लेख्नुहोस् भनेको छ, 5 अङ्क। 9823150006मा तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ यो लेख्ने तरिकासहितको। जस्तो तपाईँहरूलाई ब्याचलर, +2, मास्टर डिग्रीमा लेखेको जस्तो भन्दा पनि लोकसेवामा कम्पिटिसनको इक्जाम भएकोले गर्दाखेरि अलिकति लेख्ने ढङ्ग पनि पुग्नुपर्छ, जानेर मात्रै हुँदैन होइन। लेख्ने ढङ्ग पुगेन भने जानेर मात्रै हुँदैन साथीहरू है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब त्यो रिटर्न प्रोसेससहितको नोट्स, पिडिएफ नोट्स अथवा 300 भन्दा बढीको प्रश्न उत्तरको जुन तपाईँहरू चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोला। 9823150006मा चाहिँ वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ। खानतलासीको परिभाषा दिँदै खानतलासी गर्दा ध्यान दिनुपर्ने कुरा उल्लेख गर्नुहोस् भनेर 10 अङ्कको सोधेको छ। 10 अङ्कको प्रश्न कति लेख्ने, कसरी लेख्ने भन्ने बारेमा पनि छ। नेपाल प्रहरीको सङ्गठनात्मक संरचनाको बारेमा सविस्तार व्याख्या गर्नुहोस्, 10 अङ्क। मानव अधिकार भनेको के हो? मानव अधिकार संरक्षणमा नेपाल प्रहरीको भूमिका उल्लेख गर्नुहोस्, 10 अङ्क। नेपाल प्रहरी ऐन 2012 अनुसार प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार मध्ये कुनै 5वटा अवस्थाहरू वा गिरफ्तार गर्न सकिने व्यक्तिहरू लेख्नुहोस् भनेको छ। बिना वारेन्ट यो 5 अङ्कको सोधेको छ। मौलिक हक भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानमा रहेका 5वटा मौलिक हकहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानमा बमोजिम नागरिकका कर्तव्यहरू के के हुन् भनेको छ। संविधानबाट यहाँ तपाईँहरूको यी दुईवटा प्रश्न सोधेको रहेछ है। यी दुईवटा प्रश्न, अब यो मानव अधिकार भन्ने पनि सोधेको रहेछ है। मानव अधिकार आयोग, लोकसेवा आयोग जस्ता त्यो संवैधानिक निकायहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ। प्रहरी सहायक निरीक्षकको योग्यता भर्ना र नियुक्तिको सम्बन्धमा प्रहरी नियमावली 2071मा भएका मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस्, 5 अङ्क सोधेको छ। मुलुकी अपराध संहिता 2074मा उल्लेख भएका फौजदारी न्यायका कुनै 5वटा सिद्धान्तहरू लेख्नुहोस् भनेर 5 अङ्कमा सोधेको छ। सबैजना साथीहरूलाई गुड लक। गुड लक LUCK। ल ठिक छ, यहाँ अलिकति लेख्न मिलेन। एनिवे बुझ्नु होला, तपाईँलाई शुभकामना छ एक्जामको लागि। त्यस्तो धेरै प्रेसर नलिनु होला। अब झन्डै तपाईँहरूको 10 दिन रहेको छ होइन। 10 दिनमा पनि एक हप्तामा धेरै कुरा गर्न सकिन्छ। हामीले बनाएको जुन तपाईँहरूलाई केही नोट्सले अथवा नोट्सभन्दा पनि अब तपाईँहरूलाई अहिले बुक अब नोट्स पनि धेरै पढेर भन्दा पनि सठिक कुराहरू योभन्दा पहिला के सोधेको थियो अब के सोध्न सक्छ त भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। यदि त्यस्तो तपाईँलाई सहजीकरण चाहिएको को लागि चाहिँ मद्दत चाहिएको छ भने हाम्रो 982315 यो नम्बर 9823150006मा चाहिँ यसो म्यासेज गर्नुहोला। हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई चाहिँ सहजीकरणको लागि केही प्रश्नहरू पठाइदिनुहुन्छ है त। यही नै थियो, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अब हामीले आगामी भिडियोहरू परीक्षामा कसरी जाने, के कसरी लेख्ने भन्ने कुरा केही भिडियो राख्न सक्छौँ एक दुईवटा, नत्र भने यो फाइनल सेट यही नै रहेको छ साथीहरू है। यही भन्दै तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।